सरकारै छैन नि, कहाँ छ सरकार? तपाईँले सरकार देखिराख्नु भएको छ यहाँ।
यो पैसा उठाउनुपर्छ।
त्यो उद्योगहरू छन् मूलत यसमा।
तपाई हामी हरेक दिन अन्धकारमा बस्यौं। लोड सेडिङको तालिका हाम्रो हातमा समाइयो। हामी ती कहाली लाग्दा रातहरू अन्धकारमा बिताउन बेवस भयौँ। अधिकारका ठूला ठूला गफ सुनेका हामी न्यूनतम विद्युत सेवा नपाउँदा पनि चुपचाप सहेर बस्यौँ। तर केही विद्युत माफियाहरूले हाम्रो धैर्यता र सहनशीलताको फाइदा नमज्जाले उठाइरहे। हामी मेमबत्ती र टर्च लाइट बालिरहेको बेलामा केही उद्योगीहरूले आफ्ना उद्योग सञ्चालन गर्नको लागि ट्रङ्क र डेडिकेटेड लाइन जडान गरिरहे। उद्योग चलाउनको लागि झिलिमिली बत्ती बाल्नु गलत त होइन, तर बत्ती बाले बापतको महसुल रकम तिर्दैनौँ भनी राज्यलाई धम्काउँदै आएका छन्। एउटा सर्वसाधारण जनतालाई कर तिर्नको लागि अनेकौं उपाय भएको हाम्रो देश नेपालमा ठूला ठूला उद्योग सञ्चालनको कर रकम कति बाँकी होला त? यति वर्ष बितिसक्दा पनि कर नतिरेका उद्योगहरूको बकौता रकम लाखौँमा होइन, करोडौँमा होइन, 22 अर्ब 23 करोड बाँकी रहेको छ। हजुर, 22 अर्ब 23 करोड रुपैयाँ। 22 अर्बको ट्याक्स नबुझाउने खास खास अनुहारहरू यी हुन्। देशलाई जोड्ने र देशलाई बनाउने विज्ञापनबाट प्रचार गरिरहेको जगदम्बा स्टिलको मात्रै 3 अर्ब 23 करोड रुपैयाँको बकौता रकम तिर्न बाँकी छ। जगदम्बाले 2073 सालदेखि नै विद्युत प्राधिकरणलाई कर तिर्न बाँकी छ। यसैगरी इटहरी स्थित रिलायन्स स्पिनिङ मिल्सको 1.75 अर्ब कर तिर्न बाँकी छ। अर्घाखाँची सिमेन्टले 1 अर्ब रकम तिर्नुपर्ने नोटिस आउन साथ प्रयोग नै नगरेको रकम तिर्न नसक्ने भन्दै भैरहवा जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। यो सूचीमा मारुति सिमेन्टको नाम पनि छ, जसको बिल रकम र जरिवाना सहित 1 अर्ब रुपैयाँ पुगेको छ। हामी जनताले लोडसेडिङ लगायत अन्य विद्युतीय समस्याहरू निकै देख्यौँ, तर यी उद्योगहरूले दशौं वर्षदेखि बिजुली रकम र त्यसको जरिवाना नतिरी उल्टै विद्युत प्राधिकरणमाथि नै मुद्दा दायर गरी अदालत जाने आउने क्रियाकलाप गर्दै आएको छ र आफ्नो उद्योग मजाले चलाइरहेको छ। सत्तालाई धम्काएर अवसर लिने उद्योगहरूको सूचीमा Ghorahi cement, Surya Nepal, Hama steel, Hulas steel, Ashok enterprises जस्ता ठूला ठूला उद्योगहरू छन्। यहाँसम्म आइपुग्दा तपाईँले पक्कै पनि एउटा धारणा अवश्य बनाउनु भएको देश कथित ठूला र पूज्यपतिहरूले बर्बाद गरिरहेका छन् र यसको प्रभाव कसरी हामीमा पर्छ र सरकार किन चुपचाप बसिरहेको छ, आउनुहोस् चर्चा गरौँ। यही 2080 सालमा विद्युत प्राधिकरणले नोटिस निकाल्दै विभिन्न उद्योगहरूको विद्युत लाइन काट्ने घोषणा गरेको थियो। प्राधिकरणका निर्देशक कुलमान घिसिङ आक्रामक हुँदै केही उद्योगहरूको विद्युत लाइन काटिसकेका थिए र जबसम्म रकम तिर्दैनौ तबसम्म लाइन जोड्दैनौ निर्देशन पनि दिएका थिए। कुलमान घिसिङको यो पहलपछि चर्चित जगदम्बा ग्रुपका साहिल अग्रवाल, रिलायन्स मिलका पवन गोल्यान सहित अन्य केही उद्यमीहरू अनेक जुक्ति लगाउन थाले। हाम्रो देशको अवस्था कस्तो छ भने एकातिर सरकारी उद्योगहरू लगभग सबै खराब राजनीतिका कारण बन्द नै भइसकेको छ। त्यसले गर्दा हामी पूर्ण रूपले प्राइभेट उद्योगहरूमा निर्भर छौँ र यसै कुराको फाइदा उठाएर ती उद्योगहरूले कर नतिर्ने अनेकौं जुक्ति लगाइरहन्छन् र नोटिस पाएपछि सञ्चालन नै रोकेपछि त्यसले त फेरि विभिन्न रूपले ती उद्योगहरूमा निर्भर रहेको देश र देशको जनताहरूलाई नै असर पर्न जान्छ भने अर्कोतिर बाँकी रहेको रकम अलिकति चुकाउँदा पनि त्यो उद्योगले त्यस बापतको आफ्नो प्रोडक्टको मूल्य बढाई हामीबाट नै उसल्ने गर्छ। गम्भीर रूपमा हेर्दा यो एउटा इकोसिस्टम बनेको छ जसमा घाटा त अवश्य जनतालाई नै छ। 22 अर्बको रकम असुल्न बाँकी रहेको विद्युत प्राधिकरण पनि बेवस छ र यी यस्तै जुक्ति लगाएर उद्योगकर्ताहरू बाँचिरहेका छन् र यसपालि पनि फेरि कुलमान घिसिङ यी माफियाहरूको अगाडि झुक्न बाध्य भए।
अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ।
हामीले नेपालको स्ट्याटिकल डाटामा प्रकाश पारौँ। देशमाथि वैदेशिक कर्जा छ भन्ने कुरा त हामी सबैलाई थाहा छ, तर आन्तरिक कर्जाको कारणले पनि देश पछि परेको छ। सन् 1975 देखिको यो रिपोर्ट हेर्नुहोस्। इन्टर्नल लोन बढ्दो क्रममा नै छ। सन् 2000 सम्म आइपुग्दा आन्तरिक कर्जा 35.89 बिलियन थियो भने 2019 सम्म त 452.97 बिलियन, 2021 सम्म त झन्डै 780 बिलियन रुपैयाँ। यो आन्तरिक कर्जा यसरी बढ्दो क्रममा जानुको एउटा कारण नतिरिएको बिजुली बिल पनि हो। अहिले म्यानमार, कुवेत, इजिप्ट, ओमान जस्ता देशहरूले 1 किलोवाट our बापत 3 रुपैयाँभन्दा कम बिजुली रकम लिने गर्छन् र काजाकिस्तान, लिबिया, सुडान, इथोपिया र इरानमा त बिजुली बिल पर किलोवाट our 1 रुपैयाँ पनि छैन।
तर हाम्रो देशमा मिटर रिडिङको 16 देखि 30 दिनसम्म सर्वसाधारणले रकम बुझाएन भने 5% फाइन, 21 देखि 40 दिनसम्म 10% फाइन र 41औं दिनपछि 25% फाइन तिरिरहेका छौँ। हामी जनताले बिजुली बिल नतिरे लाइन कट हुन्छ, तर अर्बौं नतिर्ने उद्योगपतिहरूको उद्योग धमाधम चलिरहन्छ। हालको कुरा गर्ने हो भने अहिले प्रधानमन्त्री प्रचण्डले आफै विद्युत प्राधिकरणलाई ती बिजुली माफियाहरूसँग बकौता रकम असुल्ने निर्देशन दिएका थिए। एउटा कमिटी पनि बनाइसकेका थिए, तर पछि प्रधानमन्त्री आफै पछि हटेका थिए। यो इकोसिस्टमलाई छोटकरीमा बुझ्दा यी बैठक बस्ने, छानबिन गरेर हामी कारबाही गर्दैछौँ भन्ने समाचार बाहिर आउँदा हामी खुसी हुन्छौँ, तर यहाँ हामी सरकारको बहुचरित्रलाई गम्भीर रूपमा बुझ्दैनौँ। नेपाल जस्तो देशमा सरकार जनताले होइन, यी उद्योगपतिहरूले चलाइराखेका हुन्छन्। नीति नियम पनि उनीहरूलाई सहुलियत हुने जसरी नै बनाइन्छ। पार्टी चलाउन फन्डदेखि लिएर चुनावमा लाग्ने खर्चसम्म उद्योगपतिहरूले बेहोरिरहेका हुन्छन्। तर जुन पैसा देश र जनताको विकासमा खर्च हुनुपर्ने थियो त्यो पार्टी फन्ड र सरकारलाई सहयोग गर्नतिर गयो भने देशको अवस्था त यस्तै रहन्छ। यसलाई सिम्पली बुझ्दा हामी अँध्यारोमा टुकी बालेर, मेमबत्ती बालेर रात बितायौँ। उद्योगपतिहरूले आफ्ना उद्योग चलाए, अर्बौंको ऋण पुर्याए, त्यहाँ पनि हामी केही बोल्न पाएनौँ र विकास देख्न पाएनौँ। अहिले त्यही अर्बौं रुपैयाँको हिसाब मिलाउनलाई 30-40 लाखको पार्टी फन्ड तिरिसकेपछि पनि हामी केही बोल्न सक्दैनौँ र विकास देख्न पाउँदैनौँ। र संसारमा 10 दिनको लागि दुईटा कमिटी बनाएर कारबाही हुँदैछ भन्ने हाम्रो आँखामा धुलो झोकिएको छ। हामी पहिला पनि अन्धकारमै थियौँ र अहिले पनि अन्धकारमै छौँ। हाम्रो देशको यी यस्तै खराब राजनीतिका कारणहरू देश बर्बाद भइरहेको छ र यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने तपाईँको विचार कमेन्ट गरिदिनुहोला र यो भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।